नेपालमा अब ढाँटेर, छलेर, लुकेर, काम नगरिकन मोजमस्ती गरेर राजनीति गर्छु भन्नेहरूको दिन बिस्तारै सकिँदैछ साथीहरू। गाउँ गाउँबाट युवाहरू जागिसकेका छन्। अबका युवाहरूले तपाईँको कार्यकालमा कतिको काम भएको छ, तपाईँले कस्तो नेतृत्व गर्नुभयो, तपाईँको भिजन के छ, लिडरसिप कस्तो गर्नुभयो भनेर सबै कुराहरू निहाल्न थालेका छन्। यो तस्बिर हो इलामको देउमाई नगरपालिकाको। देउमाई नगरपालिकाका मेयरले अस्ति इलाममा गएको बाढीमा स्थलगत भ्रमण नगरेको र राहत सामग्रीको वितरणमा पनि कुनै चासो नदेखाएको भन्दै त्यहाँका युवाहरूले विरोध स्वरूप मेयरलाई नै लगेर चामल, नुनतेल लगायतका सामग्रीहरू हस्तान्तरण गरेर विरोध जनाएका छन्। विरोध यसरी पनि गर्न सकिन्छ र एउटा खुसीको कुरा हो कि युवाहरू जागेका छन्। एक्लो रवि, एक्लो बालेन, एक्लो हर्क साम्पाङ आएर देश परिवर्तन हुँदैन र देश परिवर्तन हुने भनेको युवाहरू जागेर युवाहरूले आफ्नो हक अधिकार यसरी खोजेर मात्रै देश बन्नेछ। एक्लै आशिका तामाङले हरेक ठाउँमा गएर विरोध गरेर मात्रै देश बन्दैन साथीहरू। सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने यसरी आफ्नो हक अधिकार र आफूले नेतृत्वमा पुर्याएका व्यक्तिहरूले कस्ता काम गर्दैछन् भनेर निहाल्न सकियो भने देश अवश्य बन्छ र यही नै परिवर्तनको सुरुवात हो।